नमस्कार, स्वागत छ तपाईहरुलाई सिभिल इन्जिनियरिङ किङ युट्युब च्यानलमा। आज म तपाईहरुलाई एनटिसीमा भ्याकेन्सी खुलियो भने कसरी एप्लाई गर्ने, कसरी त्यसको एकाउन्ट क्रिएट गर्ने, त्यसको लागि तपाईले के गर्नुस्, गुगल क्रोममा जानुपर्ने हुन्छ या कुनै ब्राउजर चाहिँ युज गर्नुस् तपाईले है। म यहाँ चाहिँ गुगल क्रोम युज गरिरहेको छु। एनटिसी भनेको नेपाल टेलिकम है, त्यसमा पनि भ्याकेन्सी थुप्रै खुलिरहेको हुन्छ बेला बेलामा। यसमा तपाईले सिम्पली के टाइप गर्नुस्, ntc.netnet.np type गरेर तपाई के गरिदिनुस्, इन्टर गरिदिनुस् है। र इन्टर गर्नुभयो भने यस्तो इन्टरफेस खुल्छ है। र यसमा तपाईले तलतिर स्क्रोल डाउन गर्दै जानुभयो भने कुनै ठाउँमा तपाईले हेर्न सक्नुहुन्छ यहाँ क्यारियर लेखेको छ है। यहाँ हेर्नुस् है, यहाँ के लेखेको छ, क्यारियर लेखेको छ। क्यारियरमा जानुहोला है। र जानुभयो भने तपाईले हेर्न सक्नुहुन्छ विभिन्न पोस्टमा यो भ्याकेन्सी चाहिँ खुलेको छ है। र यसको दायाँतर्फ या कहिलेकाहीँ चाहिँ तल तपाईलाई यहाँ हेराइरहेको हुन्छ, मोबाइलबाट पनि गर्न सक्नुहुन्छ। यहाँ के छ, एप्लाई भ्याकेन्सी अनलाइन है। र यहाँ यसमा चाहिँ के गरिदिनुस्, तपाई क्लिक गरिदिनुस् यो लिङ्कमा। लिङ्कमा क्लिक गर्ने बित्तिकै तपाईले हेर्न सक्नुहुन्छ विभिन्न पोस्टको लागि, विभिन्न पदको लागि यो भ्याकेन्सी चाहिँ खुलिएको छ। र यसरी गर्दै जानुभयो भने तपाईले हेर्न सक्नुहुन्छ थुप्रै पदको खुलिएको छ है सिटहरू। जस्ट इक्जाम्पल यहाँ हेर्ने हो भने यहाँ हेर्नुहोस् है, इन्जिनियर सिभिलको प्राविधिक सिभिल सातौँ तह हैन, त्यस्तै चाहिँ ओभरसियरको प्राविधिक निर्माण तथा यो पाँचौँको कति कतिवटा सिट छ, यो सबै कुरा तपाईले चाहिँ हेर्नुहोला है। र प्रकाशित मिति पनि दिएको छ, अन्तिम मिति पनि दिएको छ, सबै कुरा हेर्नुहोला। र यसमा चाहिँ तपाई नयाँ हुनुहुन्छ भने, नयाँ युजर हुनुहुन्छ भने तपाईले रेजिस्टरमा गएर रेजिस्टर गर्नुपर्छ, एकाउन्ट बनाउनुपर्छ। यदि तपाई पुरानो युजर हुनुहुन्छ भने तपाईले त्यसको लगइन पासवर्ड र नम्बर चाहिँ दिएर, पासवर्ड दिएर तपाईले कहीँ के गर्न सक्नुहुन्छ, भित्र जान छिर्न सक्नुहुन्छ है। अहिले चाहिँ मसँग चाहिँ कुनै एकाउन्ट छैन, म चाहिँ यहाँ रेजिस्टरमा एकजना साथीको चाहिँ भर्दैछु है। रेजिस्टरमा जान्छु र पुरै चाहिँ हेराउँछु तपाईलाई डिटेल प्रोसेस। यहाँ चाहिँ यो मेरो साथी जुनको नाम जुन छ त्यो के मोबाइल नम्बर सोधिरहेको छ, मोबाइल नम्बर दिनुहोस्। तपाईले चाहिँ जुन चलाइराख्नु भएको छ त्यो मोबाइल नम्बर दिनुहोला, 9814820555 यसको नम्बर हो है। त्यसपछि तपाईले जिमेल चाहिँ यहाँ दिनुहोला, जुन चाहिँ चलाइराख्नु भएको छ त्यही जिमेल दिनुहोला है। यो स्मल लेटरमा हुन्छ BM 64 43 43 017, 64 43 017, त्यसपछि @gmail.com। यो चाहिँ यसको चाहिँ के छ, यो उ छ है। त्यसपछि तपाईले के गर्नुपर्ने हुन्छ, यो पासवर्ड चाहिँ जेनेरेट गर्नुपर्छ। अलि स्ट्रङ पासवर्ड चाहिँ जेनेरेट गर्नको लागि तपाई के गर्नुहोस्, यो क्यापिटल अक्षर, स्मल अक्षर, त्यस्तै चाहिँ केही सिम्बलहरू चाहिँ राखेर, नम्बरहरू राखेर चाहिँ दिनुपर्ने हुन्छ है। यो चाहिँ मैले चाहिँ क्यापिटल अक्षर PK लेखिदिएँ हैन। त्यसपछि सानोमा प्रमोद, त्यसपछि पाँचवटा 0 1 2 3 4 5 हैन। त्यसपछि मैले ह्याच @1 दिइसकेँ है। फेरि जे कुरा तपाईले माथि टाइप गर्नुभयो त्यही कुरा चाहिँ तल पनि टाइप गर्नुहोस् है। मैले चाहिँ क्यापिटलमा PK अनि स्मलमा प्रमोद 1 2 3 4 5 5वटा 0 मैले दिएँ। त्यसपछि ह्याच @1 लेखेँ हैन। यो सबै कुरा दिइसकेपछि तपाईले तलतिर आउनुभयो भने यहाँ क्याप्चा चाहिँ तपाईले लेख्नुपर्ने हुन्छ है। र क्याप्चा तपाईले बुझ्न आएन भने त्यो चाहिँ तपाईले यसमा क्लिक गरेर हटाउन पनि सक्नुहुन्छ, अर्को बदल्न पनि सक्नुहुन्छ है। त यहाँ चाहिँ के गरेँ मैले, यो सबै कुरा दिइसकेपछि हेर्नुहोस् यहाँ चाहिँ यो पासवर्ड हामी चाहिँ राखिसक्यो होइन। आफूले चाहिँ जति जुन चाहिँ लाग्छ त्यो चाहिँ राख्ने है। त्यसपछि यहाँ चाहिँ क्याप्चा चाहिँ इन्टर गर्छौँ है। यसमा चाहिँ एफ जुन छ क्यापिटल छ होइन, त्यसपछि 4 छ, आई जुन छ क्यापिटल छ है, त्यसपछि जेड जुन छ त्यो स्मल छ, फेरि एफ जुन छ क्यापिटल छ। यसरी चाहिँ एरेन्ज गरेर लगाउने। रेजिस्टरमा क्लिक गरिसकेपछि यो रेजिस्टर भइसक्यो र प्रमोद शर्माको जुन जिमेल मैले राखेको थियो त्यो जिमेलमा हेर्न सक्नुहुन्छ यो हेलो प्रमोद कुमार शर्मा, यो एक्टिभेटेड ओटिपी कोड पनि पठाएको छ। कहिलेकाहीँ जिमेलमा पठाउँछ, कहिलेकाहीँ नम्बरमा पनि दिइरहेको हुन्छ है, त्यो पनि चेक गर्नुहोला। त यो दिइसकेपछि अब के गर्ने, त्यसको चाहिँ जुन जिमेल छ जिमेल र पासपोर्टबाट हामी के गर्न सक्छौँ, जुन अहिले चाहिँ दिए त्यसबाट साइन इन गर्न सक्छौँ। अब हेर्नुहोस् यसमा साइन इन गर्दाखेरि यसको चाहिँ जिमेल के थियो, मैले राखेको थियो होइन, BM 64 43 017@gmail.com।
यही राखेको थिएँ हैन, bm6443017@gmail.com। र पासवर्ड के क्रिएट गरेको थिएँ मैले, क्यापिटलमा PK र स्मलमा PRAMOD Pramod, अनि T 5वटा 0 1 2 3 4 5, अनि त्यसपछि #@1, यही थियो त्यसको पासवर्ड। अब म यसमा साइन इन गर्छु है। अब साइन इन गर्दाखेरि हेर्नुहोस् यसमा सेभ भनिरहेको छ, म सेभ गरिहाल्छु है। र यो चाहिँ आइसकेको छ। अब यसमा जुन ओटिपी आएको छ त्यो ओटिपी यहाँ राख्नुपर्ने हुन्छ। कहाँ? यहाँ राख्नुपर्ने हुन्छ। त यो मेरो चाहिँ जिमेलमा यो छ, हेर्न सक्नुहुन्छ तपाईँले कति छ, 67 41। अब पेस्ट गरिदिन्छु, ओके सक्सेसफुली। यो मैले चाहिँ साइन इन गर्दाखेरि हेर्नुहोस् यसको पेजको भित्रमा आइसकेँ। यसले चाहिँ जुन एकाउन्ट क्रिएट गरेको थियो त्यो एकाउन्टको भित्रमा म आइसकेँ। र यसमा हेर्न सक्नुहुन्छ तपाईँले यो प्रमोद कुमार शर्मा अनलाइन यो सबै कुरा आइसकेको छ है। र आइसकेपछि यसमा प्रोफाइल इन्ट्री गर्नुपर्ने हुन्छ है, नामहरू। अब यसको भित्रमा चाहिँ अब काम गर्नुपर्ने हुन्छ, नामहरू दिनुपर्ने हुन्छ। त्यो भर्नको लागि हेर्नुहोस् नाम चाहिँ नेपालीमा भनिरहेको छ हैन। अब नेपालीमा मैले चाहिँ यसको प्रमोद हैन, प्रमोद लेखिरहेको छु, प्रमोद कुमार कुमार त्यसपछि शर्मा हैन, शर्मा, प्रमोद कुमार शर्मा लेखिसके हैन। प्रमोद कुमार शर्मा देवनागरीमा सोधिएको थियो। अब चाहिँ यसमा चाहिँ इङ्ग्लिसमा लेख्नुपर्ने हुन्छ है। अब इङ्ग्लिसमा म लेख्छु। अब इङ्ग्लिसमा लेख्नको लागि पुरै क्यापिटल अक्षर प्रमोद, यसमा फेरि कुमार, अनि त्यसपछि शर्मा लेखिसके हैन। त्यसको जन्ममिति चाहिँ विक्रम सम्वतमा सोधिरहेको छ। अब विक्रम सम्वतमा यसको चाहिँ 2056 छ है, 2056 म चाहिँ दिइरहेको, तपाईँको जे छ त्यो दिनु होला है, बुझ्नुभयो। 2056 10, दसमा महिना कुन हुन्छ, सायद माघ हुन्छ है। वैशाख, जेठ, अखार, साउन, भादो, आसिन, कार्तिक, अघन, पुस, माघ, माघ नै हुन्छ है। जोडेर दिनु होला तपाईँको के छ है। र त्यसमा 10 गतेको चाहिँ यसको जन्म छ हैन, 10 गते राखिसके हैन। अब डेट अफ बर्थ तपाईँको यो एडीमा पनि आइसक्यो 1/24को जुन छ है। त्यस्तै चाहिँ लिङ्क चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ, मेल हो कि फिमेल हो, मेल हो हैन। त्यसपछि धर्म कुन हो, हिन्दू हो कि के हो, हिन्दू। मातृभाषा के छ, मैथिली छ, भोजपुरी छ, के छ, हिन्दी छ, मैथिली छ, यसको राखिदिन्छु। त्यसपछि यो चाहिँ वर्ण सोधिरहेको छ, यो चाहिँ दिँदा पनि हुन्छ नदिँदा पनि हुन्छ। त्यसपछि तपाईँले जिल्ला सेलेक्ट गर्नुपर्ने हुन्छ है। र जिल्लामा यसको चाहिँ धनुषा हो, त्यही भएर म धनुषा चाहिँ सेलेक्ट गर्छु। धनुषा गाउँपालिका नगरपालिका सोधिरहेको छ, यसको चाहिँ गाउँपालिका नगरपालिका यो सबैलाई दिइसके। वार्ड नम्बर कति छ त, वार्ड नम्बर यसको चाहिँ 5 छ है, त्यही भएर म 5 दिन्छु। तपाईँ नागरिकतामा के छ, टोल कुन छ, यसको टोल चाहिँ ढोलबाजा टोलमा छ, त्यही भएर ढोलबाजा दिइसके। यसमा ढोलबाजा अगाडि चाहिँ के दिनु पर्यो, रघुनाथपुर, किनभने नागरिकतामा चाहिँ रघुनाथपुर छ। रघुनाथपुर अनि कामा दिएर यसरी चाहिँ मैले चाहिँ के लेखिदिएँ, ढोलबाजा लेखिदिएँ। गाउँ चाहिँ यो हो टोल हैन, र यो चाहिँ त्यसको चाहिँ गाविस छ हैन, गाविस भनौँ या वार्ड भनौँ यो छ। त्यसपछि तपाईँको जिल्ला सेलेक्ट गर्नुपर्ने हुन्छ। फेरि कुन जिल्ला, अब टेम्पोररी एड्रेसमा पनि यही हालिदिन्छु म है। तपाईँले जे छ त्यो चाहिँ हाल्न सक्नुहुन्छ। सबैला म्युनिसिपालिटी वार्ड नम्बर अहिले पनि 5 छ, त्यति बेला पनि 5 थियो, यसमा पनि त्यही कुरा रघुनाथपुर कमा दिएर मैले ढोल बाजा गाउँ छ यो चाहिँ मैले राखिदिएँ। त्यसपछि फोन नम्बर मागिरहेको छ, मैले उसको फोन नम्बर राखिदिन्छु है, 9814820555 यसको चाहिँ फोन नम्बर छ, त्यही राखिदिएँ मैले। जिमेल त्यही छ हैन। नागरिकता नम्बर सोधिरहेको छ। अब नागरिकतामा तपाईँले हेर्नुहोला, यसको नागरिकतामा चाहिँ 17 01 73 04905 यो छ, त मैले यो राखिदिएँ। जारी कहाँबाट भएको छ, कुन जिल्लाबाट भएको छ, त यसको चाहिँ जारी चाहिँ धनुषाबाट भएको कारण धनुषा दिन्छु। त्यसपछि नागरिकता जारी मिति विक्रम सम्वतमा भनिरहेको छ, जारी मिति यसको चाहिँ 2073 73मा छ है, 2073 महिना चाहिँ 3 छ, 3 भनेको वैशाख जेठ असाढ, असाढ 20 गते है, असाढ 20 गते, त 20 गते मैले राखिदिएँ। यहाँ एडीमा पनि आइसक्यो सिटिजनसिप, हेर्न सक्नुहुन्छ यो इस्यु डेट एडीमा पनि आइसक्यो। अब तपाईँले एनटिसीको कर्मचारी हो कि होइन, त होइन, यो चाहिँ होइन। अपाङ्गता हो, होइन। अनि त्यसपछि तपाईँको चाहिँ के मागिरहेको छ, अपलोड गर्नलाई भनिरहेको छ। फाइल चाहिँ जेपिजीमा नै राख्नुपर्ने हुन्छ, जेपिजी, जेपिइजी, पिएनजी, जिआइएफ, बिएमपी यो फाइलहरू राख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले पिडिएफको रूपमा चाहिँ राख्न सक्नुहुन्न है। त्यही भएर यसमा चाहिँ मैले चाहिँ के को मागिरहेको छ, यहाँ फोटो मागिरहेको छ र फोटो मैले चाहिँ एड गर्छु यसको है। प्रमोद शर्माको फोटो कहाँ छ, फोटो हेर्नु पर्यो है। फोटो हेर्छु, यहाँ छ है, यसको म फोटो हालिदिएँ। त्यसपछि दस्तखत मागिरहेको छ, दस्तखत यहाँ छ, दस्तखत यसमा हालिदिएँ हैन। त्यसपछि नागरिकता मागिरहेको छ, नागरिकताको दुवै पृष्ठ हेरिने गरी चाहिँ दिनु पर्यो है। त यसको मैले चाहिँ नागरिकताको दुवै पृष्ठ हेर्ने गरी दिन्छु है। यहाँ हेर्नुहोस्, यो दुवै पृष्ठ हेर्ने गरी दिन्छु, यहाँ दिइसकेँ हैन, सबैको दिइसकेँ। हेर्नुहोस् कसरी मैले दिएँ त्यसरी नै तपाईँले पनि दिनु होला र सेभ गरिदिएँ है। सेभ गरिसकेपछि हेर्नुहोस् यो सेभ भइसक्यो। यहाँ के भने डेट हेज बिन अपडेटेड, मतलब तपाईँले चाहिँ यसमा चाहिँ सबै कुरा ठिक गरिसक्नु भएको छ। सेभ गरिदिनुहोस्। अब सेभ भइसकेपछि अब यसमा चाहिँ प्रोफाइल भइसक्यो, फ्यामिली डिटेल दिनु पर्यो। फ्यामिली डिटेलमा फादर नेम चाहिँ नेपालीमा सोधिरहेको छैन, फादर नेम। अब यसको फादर नेमको लागि मैले चाहिँ फेरि चाहिँ के गर्छु, यसमा नेपालीमा चाहिँ दिन्छु। यसको फादरको नेम चाहिँ देवनारायण ठाकुर बरही छ है, देवनारायण भयो। त्यसपछि ठाकुर बरही दिइसके है। त्यसपछि इङ्ग्लिसमा दिनलाई भनिरहेको छ, यहाँ चाहिँ इङ्ग्लिसमा दिनुपर्ने हुन्छ। यो सबैको नेपालीमा दिइहाल्छु, त्यसको मदर नेम, त्यसपछि म यो पनि फिल गर्दै जान्छु। नेपालीमा चाहिँ आमाको नाम छ सीता देवी ठाकुर है। त्यसपछि ग्रान्ड फादर बाजेको नाम चाहिँ मिठुलाल ठाकुर छ, ठाकुर दिइसके हैन। अब यसको चाहिँ स्पाउस नेम इन्फर्मेसन, यसको चाहिँ बिहे भएको छैन, त्यही भएर पति पत्नीको नाम अब जसको भएको छ भने त्यसले त्यहाँ फिल गर्न सक्नुहुन्छ, यसको छैन। अब म इङ्ग्लिसमा चाहिँ यो सबैको चाहिँ यसको नेपालीमा भरिसकेँ हैन। अब इङ्ग्लिसमा यसको चाहिँ लेख्न चाहन्छु है, र लेख्नुपर्छ त के छ, देवनारायण हैन, देवनारायण ठाकुर बरही मैले लेखिसकेँ। त्यसपछि यसको नेसनालिटी कुन छ, नेपाली छ है, नेपाली छ। अकुपेसन के छ, फार्मर छ है। अब जसको जे छ त्यो दिनु होला। यसको चाहिँ बुवा चाहिँ फार्मर हुनुहुन्छ। त्यसपछि यसको आमाको सीता देवी ठाकुर। त्यसपछि यसको नेपाली पनि नेपाली नै छ नेसनालिटी है, नेपाली। अकुपेसन चाहिँ होम मेकर छ, होम मेकर हुनुहुन्छ हैन। अब बाजेको नाममा मिठुलाल ठाकुर छ है, ठाकुर। अब यसको मिठुलाल त भयो, ठाकुर चाहिँ यहाँ दिन चाहिँ बिर्सिसकेछ है। ल अलिकति ठाकुर पनि यहाँ थप्नु पर्यो, ठाकुर है मैले राखिसकेँ। अब राखिसकेपछि हेर्नुहोस् यसको पनि नेसनालिटी कुन छ, नेपाली नै छ, त्यही भएर नेपाली दिए।
यो सबै कुरा दिइसकेपछि हेर्नुहोस्, यसमा तपाईँले पति पत्नीको नाम छ भने नाम दिनु, नत्र छैन भने छोडिदिनु, यसलाई सेभ गरिदिनु। सेभ गरिसक्नुभयो भने यहाँ हेर्नुहोस्, the date has been updated, यो पनि भइसक्यो हाम्रो। त्यसपछि एजुकेसनको कुरा सोधिरहेको छ। अब एजुकेसनमा तपाईँले के पढ्नु भएको छ, एजुकेसन त्यसमा हाल्नुपर्ने हुन्छ। यसको चाहिँ पहिला म पिसिएल, यो चाहिँ डिप्लोमा गर्नुभएको छ है, म डिप्लोमामा क्लिक गरेँ है, प्लस टू या पिसिएल होइन, यो इन्टरमिडिएट, यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। या ब्याचलर गर्नुभएको छ भने ब्याचलरमा क्लिक गर्नुहोला। अब यसको डिग्री चाहिँ कुन छ, सिभिल गरेको छ है, सिभिल गरेको छ, त्यही भएर म सिभिल चाहिँ दिन्छु, डिप्लोमा इन इन्जिनियरिङ सिभिल यसमा दिएँ। त्यसपछि स्पेसलाइजेसनको कुरा भनिरहेको छ, सिभिल नै लेखिदिनु न, सिभिल। हुन त डिप्लोमा चाहिँ केही हुँदैन, स्पेसलाइजेसन अलराउन्डर हुन्छ है। यसमा मैले सिभिल, त्यसपछि सिभिल इन्जिनियरिङ एजुकेटर मेजरमा, त्यसपछि फोरेन युनिभर्सिटीबाट गर्नुभएको छ कि आफ्नै नेपालबाट गर्नुभएको छ, त्यो चाहिँ यहाँ खुलाउनु पर्ने हुन्छ। नेपालबाटै गरेको छ, यस होइन नेपालबाट गरेको छ भने यो चाहिँ फोरेन युनिभर्सिटी भएन है, नो गरिदिने। त्यसपछि युनिभर्सिटीको नाम लेखिदिनुहोस्, तपाईँ सिटिभिटीबाट हो कि कुनबाट हो, त सिटिभिटीबाट छ, त्यही भएर म सिटिभिटी लेखिदिएँ। पास्ट इयर कहिले चाहिँ पास भएको छ त्यो कुरा चाहिँ सोधिरहेको छ है। र पास भएको मिति चाहिँ यसको चाहिँ 2078मा चाहिँ पास भएको छ है, यही सालमा भएको छ, 78 दिइसके। एडीमा सोधिरहेको छ, यो 2021मा चाहिँ पास भएको छ, 2000 एडीमा होइन, एडीमा 21 हुन्छ, 21 होइन। डिभिजन चाहिँ यसको चाहिँ फर्स्ट डिभिजनबाट भएको छ है, फर्स्ट डिभिजनबाट पास गरेको छ, फर्स्ट डिभिजन। पर्सेन्टेजको कुरा गर्ने हो भने पर्सेन्टेज कति छ, अब त्यो तपाईँले चाहिँ आफ्नो सर्टिफिकेटमा हेर्नु होला है। पर्सेन्टेज यसको चाहिँ 80 छ है, 80 छ, 80% छ। ग्रेड यसको कुन भयो, यो ग्रेड चाहिँ डिप्लोमामा कुन ग्रेड छ त्यो चाहिँ थाहा भएन है। त त्यसपछि यो सबै कुरा राखिसकेपछि हेर्नु, ग्रेड थाहा छैन भने तपाईँ नदिनु सक्नु पनि हुन्छ है, नदिनुहोस् तपाईँलाई थाहा छैन भने। अब यो ट्रान्सक्रिप्ट हो है, ट्रान्सक्रिप्ट अब मैले यसमा चाहिँ क्लिक गरेर ओपन गरिदिन्छु। हेर्नुहोस् भइसक्यो यो ट्रान्सक्रिप्ट। अब क्यारेक्टर मागिरहेको छ, क्यारेक्टरको लागि यो चाहिँ क्यारेक्टर हेरेर गर्नु होला है, यो क्यारेक्टर छ, क्यारेक्टर राखिदिए। त्यसपछि अरू पनि फाइल्सहरू छ, यो फाइलहरू बिचको दुईवटा यो पनि राखिदिन्छु, यहाँ एकमा यहाँ दुईमा, सबै चाहिँ पिडिएफको रूपमा होइन इमेजको रूपमा हुनुपर्छ र 200 केबी भन्दा सानो हुनुपर्छ, यो सबै राखिदिए। अरू पनि फाइल छ भने तपाईँले चाहिँ 3मा 4मा 5मा 6मा सबैमा गर्न सक्नुहुन्छ है। यो मैले अब के गरिदिन्छु, यसलाई सेभ गरिदिन्छु। हेर्नुहोस् यो सेभ भइसक्यो, यो यसको भइसक्यो। त्यसपछि मैले अर्को पनि एसएलसीको डकुमेन्टहरू राख्न चाहन्छु। अब एसएलसीको लागि एसई दिएको छ है, एसई दिएको छ, त्यही भएर म चाहिँ एसई एसएलसी पनि राखेँ होइन। त्यसपछि एसई, त्यसपछि तपाईँको यो चाहिँ कुनमा गरेको छ, एसई कुनमा दिएको छ त्यो कुरा चाहिँ पनि उल्लेख गर्न सक्नुहुन्छ। जस्तै चाहिँ एनइबीबाट अहिले चाहिँ इलेक्ट्रिकल, सिभिल, मेकानिकल सबैको चाहिँ चलाइरहेको छ प्राविधिक तर्फ। यदि त्यो छ भने त्यो तपाईँले चाहिँ इलेक्ट्रिकल, इकोनोमिक्स छ भने जे छ त्यो तपाईँले राख्नु होला। यहाँ चाहिँ एजुकेसनको छ, त्यही भएर एजुकेसन राखिदिएँ। यो नेपाली छ, यो चाहिँ नेपालकै हो, त्यही भएर अब यसमा चाहिँ छान्नु भनिरहेको छ कुनबाट चाहिँ एसएलसी गरेको छ। यो चाहिँ एसएलसी एनइबीबाट होइन, एसएलसी बोर्डबाट गरेको छ है, एसएलसी बोर्ड मैले राखिदिएँ। त्यसपछि पास चाहिँ कहिले गरेको छ, अब यसमा चाहिँ पास यसको चाहिँ कहिले भएको छ म हेर्छु है। यसको चाहिँ पास चाहिँ एसएलसी 73मै भएको छ है, 2073मा भएको छ। र यसलाई एडीमा हेर्ने हो भने 2016 हुन्छ, 2016, 16 मैले राखिदिएँ। डिभिजन चाहिँ यसले चाहिँ 3.9 ए प्लस ल्याएको थियो। अब यसको चाहिँ डिभिजन फर्स्ट नै भन्नु पर्यो। पर्सेन्टेजको कुरा गर्ने हो भने यसको पर्सेन्टेज कति भयो, पर्सेन्टेज निकाल्नुपर्छ है। म यहाँ चाहिँ 3.9 ल्याएको छ एसएलसीमा। अब 3.9लाई 3.9 भने 97.5 ल्याएको छ है। 97.5 ल्याएको कारणले म यो चाहिँ दिन्छु। त्यसपछि ग्रेडमा 97 नै राखो है, यो चाहिँ लिइरहेको हुँदैन होलमा। ग्रेड चाहिँ यसको ए प्लस भयो, त्यही भएर म ए प्लस राखिरहेको छु है। ए प्लस तपाईँको के छ त्यो राख्नु होला। त्यसपछि यसको सी सर्टिफिकेट यसमा छैन है, यो पिडिएफ छ, यहाँ छ, योहरू छ, यो मैले राखिदिन्छु। लाइनदेखि सिरियली छ, मैले चाहिँ बुझिरहेको छु। यो ट्रान्सक्रिप्ट छ, त्यसपछि त्यसको चाहिँ क्यारेक्टर छ, त्यसपछि अरू कुराहरू पनि छ। अपलोड वानमा चाहिँ क्लिक गर्छु यसको है। फाइलहरू तपाईँले यसरी एसएलसीको जे जे डकुमेन्टहरू छ त्यो तपाईँले चाहिँ यहाँ राख्न सक्नुहुन्छ है। मैले चाहिँ राखिदिएँ। यो सबै यति कुरा राखिसकेपछि अब सेभ गरिदिन्छु। यो पनि मैले सेभ गरिसकेँ हैन। यो सबै सेभ गरिसकेपछि अब हेर्नुहोस् ट्रेनिङ सोधिरहेको छ। ट्रेनिङ गर्नुभएको छ भने तपाईँ राख्नुहोस्, या गर्नुभएको छैन भने नराख्नुहोस्। एक्सपिरियन्स सोधिरहेको छ, एक्सपिरियन्स छ भने राख्नुहोस्, यसलाई चाहिँ छैन। र काउन्सिलको कुरा छ, यदि विदेशबाट चाहिँ केही कुरा पढ्नु भएको छ भने तपाईँले चाहिँ विदेशबाट चाहिँ जुन डिप्लोमा या ब्याचलर जे गर्नुभएको छ काउन्सिल नम्बर चाहिँ राख्नुपर्ने हुन्छ, काउन्सिल डकुमेन्ट राख्नुपर्ने हुन्छ। त त्यो चाहिँ राख्नु होला। यस चाहिँ नेपालबाट गरेको छ, त्यही भएर त्यो चाहिँ डिप्लोमामा खासै त्यो कुराहरू चाहिँ फरक पर्दैन। अब प्रिभिलेज ग्रुप, तपाईँ मधेसी हैन, दलित या केही कुरा छ भने त्यो चाहिँ डकुमेन्ट यहाँ राख्न सक्नुहुन्छ। यो चाहिँ छ, यो दलितमा पनि छ, प्रोभाइडेड यसको चाहिँ जिल्ला प्रशासन कार्यालयले दिएको छ है। मैले चाहिँ यसलाई यहाँ चाहिँ टाइप गरिदिन्छु। भनिरहेको छ प्रोभाइडेड बाई कहाँबाट दिएको छ त जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रशासन कार्यालयबाट दिएको छ, त्यही भएर मैले जिल्ला प्रशासन, अब जसलाई जेबाट दिएको छ त्यो चाहिँ दिनुहोला। यसको चाहिँ नम्बर चाहिँ 066002 छ। यसलाई एकैछिन है, 06602 रेजिस्ट्रेसन भएको डेट चाहिँ यसको चाहिँ बिसीमा चाहिँ यसको चाहिँ 2076 म चाहिँ यो दिन चाहन्छु है। 2076 6 महिना, 6 महिना कुन हुन्छ, वैशाख, जेठ, अखार, साउन, भादो, आसिन हुन्छ है। आसिन कति गतेको, 8 गतेको लिएको छ यो है। दलित प्रमाणित र मधेसी प्रमाणित गराएको छ 8 गते हैन, त्यो चाहिँ मैले डेट राखिसकेँ। अब यसमा चाहिँ चुज भनिरहेको छैन, मधेसी प्रमाणित यहाँ छ, मधेसी दलित प्रमाणित मैले राखिसकेँ अनि सेभ गरिसकेँ है। हेर्नुहोस् यो चाहिँ यसको चाहिँ डकुमेन्ट हो, गरिसकेँ। अब यसमै तपाईँलाई के गर्नुपर्ने हुन्छ हेर्नुहोस्, मधेसी त भइसक्यो, अब अर्को पनि राख्नुपर्ने हुन्छ है, अर्को पनि राख्नुपर्ने हुन्छ। यो दलितको भयो हैन। अब अर्को चाहिँ मधेसीको पनि छ, मधेसीको छ भने मधेसीको पनि त्यो राख्नुहोस् है। अब यसमा चाहिँ सेलेक्ट गरेर मधेसी हैन, प्रोभाइडेड बाई जिल्ला प्रशासन कार्यालय, त्यसले चाहिँ राखेको छ, यही छ नम्बर त्यही छ हैन। यसमा तपाईको चाहिँ के कतिको छ, 2076 को छ, 76 आसिन कति गतेको, 8 गतेको छ हैन। 8 मैले राखिदिन्छु, राखिसकेँ। त्यसपछि तपाईले चाहिँ फेरि चाहिँ त्यही फोटो चाहिँ के गरिदिनुस्, मधेसी दलित प्रमाणितमा क्लिक गरेर यसरी चाहिँ राखिदिनुस् अनि सेभ गरिदिनुस् है। सेभ गरिसक्नुभयो भने हेर्नुस् मधेसी र दलित दुवैको भइसक्यो। यो कुरा चाहिँ गर्नुपर्छ है। त यो गरिसकेपछि अब तपाईले बल्ल चाहिँ के गर्न सक्नुहुन्छ, भ्याकेन्सीमा एप्लाई गर्न सक्नुहुन्छ। हेर्नुस् यो त सबै प्रोफाइल बनाए तपाईले हैन, बनाए, यहाँ प्रोफाइल इन्ट्रीमा सबै कुरा गरिसके हैन। यो जति पनि जे कुरा राख्नुपर्ने थियो यो सबै हैन, यो फोटो, दस्तखत, नागरिकता सबै कुरा राखिसके। अनि अब चाहिँ भ्याकेन्सी कुन कुन पोस्टमा चाहिँ भ्याकेन्सी निस्केको छ त्यो कुरा चाहिँ हेर्नको लागि यहाँ हेर्नुहोस्, भ्याकेन्सी पोस्टमा क्लिक गर्ने अनि त्यसबाट तपाईले कुनमा चाहिँ भर्न चाहनुहुन्छ त्यसमा तपाईले के गर्नुहोस्, क्लिक गर्नुहोस्। यहाँ हेर्नुहोस् ओभरसियरमा भर्न चाहन्छ, त्यही भएर यो चाहिँ एप्लाई गर्ने। यहाँ एप्लाई गरिसकेपछि हेर्नुहोस् यो एप्लाईमा तपाईले कुन कुनमा भर्न चाहनुहुन्छ, खुल्लामा, किनभने यो दलित पनि छ, मधेसी पनि छ, आदिवासी जनजाति भयो भने आदिवासी जनजातिमा पनि गर्न सक्नुहुन्छ यो सबै। अब तल चाहिँ यो के भनिरहेको छ, मैले यस दरखास्त फारममा भरेको विवरण ठिक साँचो हो, यसमा कुनै कुराको त्रुटि ढाँटेको वा लुकाएको ठहरेमा प्रचलित कानुन बमोजिम सहुला बुझाउला। ल यसमा मैले क्लिक गरिदिने, एप्लाई गरिदिने। अब एप्लाई गरिदिनु भयो भने तपाईले चाहिँ यो भ्याकेन्सीमा एप्लाई गरिसक्नुभयो, मतलब तपाईको चाहिँ यो भ्याकेन्सी भराइसके। र भराइसकेपछि हेर्नुस् यो त भराइसके। अब अनलाइन भुक्तानी गर्नुपर्ने हुन्छ, जुन चाहिँ टोटल फी 700 छ है, 700 यहाँ हेर्न सक्नुहुन्छ। अब यसमा पेमेन्टमा जाने र पेमेन्टमा तपाईले चाहिँ payable amount, paid, total paid यो सबै कुनबाट गर्न सक्नुहुन्छ, ई सेवाबाट, कनेक्ट आइपिएसबाट, खल्तीबाट। त यहाँ चाहिँ कनेक्ट आइपिएसबाट गर्न चाहन्छु, किनभने कनेक्ट आइपिएसको एड्रेस मसँग छ, त्यो चाहिँ त्यसबाट म यसमा कनेक्ट आइपिएसमा को थ्रु यसलाई चाहिँ के गर्न चाहन्छु, यहाँ एप्लाई गर्न चाहन्छु। त यहाँ चाहिँ कनेक्ट आइपिएसमा क्लिक गर्ने, यहाँ चाहिँ तपाईँ युजर नेम दिनुहोस्। यो चाहिँ कनेक्ट आइपिएसको युजर नेम मागिरहेको छ, म आफ्नो युजर नेम दिन्छु, तपाईँ आफ्नो दिनुहोला है। र मैले चाहिँ आफ्नो युजर नेम दिएँ। त्यसपछि म यहाँ चाहिँ क्याप्चा चाहिँ लेख्छु। र यहाँ हेर्नुहोस् यो आइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ। यो अब मैले चाहिँ इन्ट्री गर्दाखेरि कनेक्ट आइपिएसको युजर नेम र ऊ चाहिँ इन्ट्री गर्दाखेरि क्याप्चा इन्टर गर्दाखेरि यहाँ यस्तो आयो। अब यसमा तपाईले यहाँबाट मेरो चाहिँ एकाउन्ट नम्बर यो छ, मैले चाहिँ यो एकाउन्ट चाहिँ गएर अनि सबमिट गर्छु। हेर्नुहोस् सबमिट गर्दाखेरि यो मेरोमा चाहिँ ओटिपी कोड आएको छ। अब मैले चाहिँ यसमा चाहिँ आफ्नो ओटिपी कोड चाहिँ यसमा हाल्छु, मेरो मोबाइलमा आएको छ है, मोबाइलमा आएको छ ओटिपी। र यो मैले चाहिँ तिरिसकेँ है, तिरिसकेँ। भुक्तानी गर्न बाँकी रकम 0, भुक्तानी गरेको रकम हेर्नुहोस् गरिसके, यहाँ चाहिँ आइसकेको छ, यो भुक्तानी गरिसके। अब मैले हैन यो भुक्तानी गरिसके। यसरी तपाईले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ।